तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार। विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ।
जहिले तहिले मातिराखेको मात्रै हुन्छ।
कहाँ खानु हुँदैछ?
ए दाजु, तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ त?
कहाँ खोजेछ? चन्द्रमामा पुगिस्?
कोरोना भाइरसको प्रकोपले देशलाई नै सताइरहेको समयमा पनि विश्व रक्तदान दिवसको अवसरमा गैर सरकारी संस्था माइपाते थाप्साङले सिलगढी रोटरी ब्लड ब्याङ्कमा गएर रक्तदान गरे। रक्तदान गर्ने क्रममा माइपाते थाप्साङ गैर सरकारी संस्थाका अध्यक्ष विकास चामलिङ, उपाध्यक्ष हेमन राई, सहसचिव सुसन गुरुङ, सपन राई, वीरकुमार राई, प्रितम गिरी, अरुणा सुब्बा, नरेश राई, मनराज सुब्बा, विकास राईले रक्तदान गरे। उक्त रक्तदान गर्ने क्रममा गोर्खा च्यारिटेबल हस्पिटलका मूल सचिव सुरेन प्रधानको पनि उपस्थित रहेको थियो।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथानको गौरव विवेक छेत्री लेफ्टिनेन्ट बनेर घर फर्केपछि उहाँको निज वासस्थानमा पुगेर बधाई दिनेहरूको भिड लागेको छ। यसरी बधाई दिने क्रममा गोरुबथान कुमाई जलढका महकुमा समितिका महासचिव रतन थापाको अगुवाईमा बधाई दिन लेफ्टिनेन्ट छेत्रीको घरमा पुगे। लेफ्टिनेन्ट छेत्रीलाई महकुमा समितिको पक्षबाट सम्वर्धना पनि प्रदान गरे भने यसरी सम्वर्धना प्रदान गर्ने क्रममा 43 नम्बर समष्टि जोन 1 कोर कमिटी सदस्य ओमप्रकाश कार्की, निमा तामाङ, जीवन प्रधान, भीम प्रधान, असीम राई, हैदर अली विशेष रूपमा उपस्थित रहेको थियो।
विवेक भाइको घरमा आएका छौँ र हामी सर्वप्रथम उहाँलाई एउटा सम्वर्धना पत्र हामीले लिएर आएका छौँ र पठन गरेर म महकुमा समितिका गोर्खा जनमुक्ति मोर्चा विनय समूहका महकुमा समिति महासचिव श्रद्धेय भाइ रतन थापाज्यूको बाहुलीबाट खदा लगाएर उहाँको परिवारलाई यो दिने हामीले जमर्का गरेका छौँ र यो हामी पठन गर्न गइरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा गोरुबथान कुमाई जलढका महकुमा समिति गोरुबथान जिल्ला कालिम्पोङ जिटिए। सम्वर्धना पत्र सेवामा लेफ्टिनेन्ट विवेक छेत्री, पिता श्री विमल दाहाल, आमा बिनु दाहाल, मिसन हिल चियाबारी गोरुबथान जिल्ला कालिम्पोङ। महोदय, चिया श्रमिकहरूको छोराको रूपमा सामान्य परिवारमा हुर्केका विवेक छेत्री क्षेत्रका लिटल बर्ड नर्सरी स्कुलबाट प्राथमिक शिक्षा आर्जन गरेपछि होली चाइल्ड स्कुलबाट 10औं श्रेणी अनि एसआइटी सिलगढीबाट 12औं श्रेणीसम्मको अध्ययन गरेर वर्ष 2013मा भारतीय सेनामा सिपाहीको रूपमा भर्ना भएका थिए। सानैदेखि पढाइमा अब्बल रहँदै आएका छेत्रीले सेनामा भर्ना भएपछि पनि आफ्नो पढाइ अनि परिश्रमलाई निरन्तरता दिइरहे। त्यसैको फलस्वरूप आर्मी क्याडेट कलेज विङ 3 वर्षको परीक्षण अनि ग्रेजुएसन गरेपछि आजदेखि आइएमएमको 1 वर्षको परीक्षण पनि पुरा गरे। परीक्षण अवधिमा धेरैवटा चुनौतीहरूलाई पार गर्दै आज देहरादुनबाट अफिसरको रूपमा पासआउट भएका विवेक छेत्री युवाहरूको निम्ति प्रेरणाका स्रोत बनेका छन्। भारतीय सेनामा लेफ्टिनेन्ट बनेर मिसन हिल चियाबारी लगायत सम्पूर्ण गोरुबथानवासीलाई गौरवान्वित तुल्याउने भएकोमा गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति परिवारको पक्षबाट उहाँलाई सम्वर्धना जनाउँदछौँ। उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। दिनाङ्क 15/6/2021, सचिव श्री रतन थापा, गोर्खा जनमुक्ति मोर्चा गोरुबथान कुमाई जलढका महकुमा समिति गोरुबथान कालिम्पोङ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विश्व रक्तदान दिवसको अवसरमा गोरुबथानको सक्रिय गैर सरकारी संस्था लाइफलाइन सोसियल अर्गनाइजेसनका सदस्यहरूले कालिम्पोङ जिल्ला अस्पतालमा गई रक्तदान गरेको खबर प्राप्त भएको छ। गोरुबथानबाट आफ्नै खर्चमा गई रक्तदान गरेर आएका टोलीहरूमा क्रमैसँग सुदन सुब्बा, सन्तोष राई, पामु राई, सागर राई, समिता राई, रिना राई, अजय राई, विजय राई, डेला राई, समीर राई, राजेश राई रहेका थिए। यो कोरोनाकालको महामारीमा ब्लड ब्याङ्कमा पनि रक्तको कमी हुँदा बिमारीहरूले चाहेको समयमा रक्त प्राप्त गर्न सकिरहेका छैनन्। यस्तो स्थितिमा गैर सरकारी संस्थाहरूको सदस्यहरूले रक्तदान गरेर एक असल काम मात्र नभएर रक्तदान गरौँ जीवन बचाउँ भन्ने भनाइले पनि सार्थक पारेका छन्। ज्ञात रहोस्, विश्व रक्तदान दिवसको उपलक्ष्यमा Kalimpong district voluntary blood donor forum Bharatiya red cross society महकुमा समितिको तत्वावधानमा यो रक्तदान शिविर कालिम्पोङ जिल्ला अस्पतालमा सम्पन्न भएको थियो।
नमस्कार, म लाइफलाइन सोसियल अर्गनाइजेसन संस्था सुदन सुब्बा र हामी आज यहाँ यसरी यो हस्पिटलमा ब्लडको खाँचो परेको हुनाले गर्दाखेरि गोरुबथानबाट हामी जम्मा 11 जना हामी डोनरहरू लिएर हामीले यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा आएर ब्लड ब्याङ्क यहाँनिर हामीले रक्तदान गऱ्यौँ र आज जम्मा 11 जनाले हामीले रक्तदान गऱ्यौँ र आउँदो अब 3 महिना बादमा फेरि हामी यसरी आएर हामी यहाँनिर रक्तदान गर्नेछौँ र सम्पूर्ण हामीलाई हेरिरहने महानुभावहरूलाई हामी अपिल गर्न चाहन्छौँ कि अहिले यो जुन चाहिँ पेन्डेमिक जुन चाहिँ यो सिचुएसन छ अहिले यो घडीमा जग्गा जग्गामा रक्त शिविर राख्नु धेरै कठिन पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यदि इच्छुक हुनुहुन्छ भनेदेखि आएर यहाँनिर रक्तदान गरिदिनु भयो भने तपाईँहरूद्वारा दिएको रक्तदानले गर्दाखेरि कसैको ज्यान बाँच्छ र त्यसले गर्दाखेरि यो एउटा रक्तदान भनेको बहुत एकदमै ठुलो दान हो र यसले गर्दाखेरि कसैको ज्यान बाँच्छ र धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान मिसन हिल चियाबारीको छोरो विवेक छेत्री भारतीय सेनाको लेफ्टिनेन्ट बनेको खबरले गोरुबथानमा हर्ष छाएको छ। साधारण चियाबारीमा काम गर्ने परिवारको छोरो यत्रो ठुलो पदमा पुगेको खबरले युवाहरूमा प्रेरणा जागेको छ। साधारण परिवारमा जन्मिए तापनि दृढ सङ्कल्प लिएर अघि बढिए लक्ष्य भेदन गर्न सकिने उदाहरण विवेक छेत्री बनेका छन्। मिसन हिल चियाबारीका विमल छेत्री र बिनु छेत्रीको जेठो छोरो विवेक केही वर्ष अघि सिपाही पदमा फौजमा भर्ना भएका थिए। आफू सिपाहीमा भर्ती भएर गए तापनि आफू लगनशील बनेर अघि बढे। ससाना विघ्न बाधा र समस्याहरूलाई लक्ष्य भेदनको बाटोमा आइपर्ने रोडा मात्र सम्झी उनी अघि बढिरहे। फलस्वरूप आज उनी लेफ्टिनेन्ट बन्न सफल बने। उनका मातापितालाई सपना जस्तै लागेको बताउँछन्। वर्तमान समयमा दिग्भ्रमित बनिरहेका युवाहरूलाई लेफ्टिनेन्ट विवेक छेत्रीको कथा अवश्य प्रेरणादायी बन्न सक्छ। आज गोरुबथानका पत्रकारहरू महेश्वर प्रधान, डिबी सुनार, सुमित रसाइली, तेजेन्द्र गुरुङ लेफ्टिनेन्ट विवेक छेत्रीको घरमा गई खदामाला गरी उनलाई शुभकामना र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गरेका छन्।
म मेरो तर्फबाट तपाईँहरू सबैलाई नमस्कार प्रदान गर्दछु र आज मलाई जतिजनाले पनि हेरिरहनु भएको छ, म उनीहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म एउटा मिसन हिल चियाकमान निवासी, मेरो बाबाको नाम श्रीमान विमल छेत्री अनि आमाको नाम श्रीमती बिनु छेत्री र म सानैदेखि यहाँको लिटल बर्ड इङ्ग्लिस स्कुलमा मैले आफ्नो प्राइमेरी एजुकेसन पास गरेर त्यस पश्चात म फेरि आफ्नो क्लास 10 सम्मको एजुकेसनको लागि होली चाइल्ड बोर्डिङ स्कुलमा मैले मेरो एजुकेसन गरेँ। त्यसपछि मैले फेरि क्लास 11 र 12 को सिलगढी स्थित टेक्नोमोडल स्कुलमा मैले आफ्नो शिक्षा ग्रहण गरेँ अनि त्यसपछि 2013मा म भारतीय सेनामा सिग्नल कोरको एउटा अर्गनाइजेसनमा भर्ती भएको हुँ। र सिपाहीमा पहिला भर्ती भएको हो म। 2013मा चाहिँ म सिपाहीको एउटा पदमा भर्ती भएको हो। त्यसपछि सिपाहीमा भर्ती भइसकेपछि जब म युनिट गएँ, जब मेरो रेजिमेन्टमा गएँ, त्यहाँपछि मैले एउटा आर्मी क्याडेट कलेज भन्ने एउटा इक्जाम पाइन्छ, जो चाहिँ सर्भिसमा जो काम गर्नुहुँदैछ, जो पनि सिपाहीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एउटा अवसर हुन्छ, एउटा अपर्च्युनिटी हो उनीहरूको लागि। र मैले त्यो इक्जाम पास गरिसकेपछि चाहिँ त्यहाँबाट सर्भिस सेलेक्सन बोर्ड भन्ने एउटा इक्जाम हुन्छ, त्यो चाहिँ अल ओभर इन्डिया जो पनि, चाहे तपाईँ बाहिरबाट जानुहोस् चाहे तपाईँ फौजभित्रबाट जानुहोस्, उनीहरू सबैले त्यो इक्जाम दिनुपर्छ। र त्यो इक्जाम पास गरिसकेपछि चाहिँ त्यहाँबाट म इन्डियन मिलिट्री एकाडेमी देहरादुनमा रिकमेन्ड भएर म त्यहाँनिर फेरि मेरो फर्दर ट्रेनिङको लागि गएको दा 4 सालको लागि परेको त्यतिखेर। किन भन्दाखेरि दादा त्यतिखेर के हुन्थ्यो भन्दाखेरि अब म दिनभरि ड्युटी दिनुपर्ने, कोही बेला 24 आवर्सको ड्युटी हुन्थ्यो, कोही बेला 8 आवर्सको ड्युटी हुन्थ्यो, कोही बेला 12 आवर्सको ड्युटी हुन्थ्यो। त्यो फौजमा हेरी हेरी हुन्छ कतिवटा जग्गा। र अब म चाहिँ कसरी पढ्थेँ भन्दाखेरि दा एउटा सानो पकेट डायरी बनायो। पकेट डायरीमा चाहिँ मैले राति राति चाहिँ म उठेर लेख्थेँ त्यहाँनिर राति 12, 1, 2 बजीसम्म जतिसम्म हुन्छ त्यतिखेरसम्म मैले त्यो चिजहरू लेखेँ, जे पनि मैले पढ्नुपर्ने चिजहरू छ त्यो चिजहरू चाहिँ लेख्यो। र जब म ड्युटीमा जान्थेँ, ड्युटीमा गएपछि चाहिँ त्यहाँबाट फेरि मैले त्यो यसो अफसरहरू यता हेऱ्यो उता हेऱ्यो, कोही मान्छे त आएको छैन भनेर यसो याद गर्दै ओर्दै आफ्नो ड्युटी पनि दिँदै, प्लस मैले त्यो किताबहरू पनि त्यो डायरी निकालेर मैले त्यहाँबाट यसरी अब पढेर चाहिँ मैले त्यसरी मिहिनेत गरेको। के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले एउटा कुरा देखेँ दा, जो मान्छेले दुःख गर्छ, जो मान्छेले मिहिनेत गर्छ, उसको लागि भगवान्ले पनि सधैँभरि साथ दिनुहुँदो रहेछ दा। अन्त अरू कुरा के भन्दाखेरि हामीलाई अलिकति दा हाम्रो जुन चाहिँ भेग छ, हाम्रो जुन चाहिँ जग्गा छ, त्यो जग्गामा चाहिँ अलिकति नानीहरूलाई अवेरनेस भन्ने कुरा छैन। र म पनि फौजमा जानुभन्दा अगाडि मलाई पनि थाहा थिएन कि अब अफसरको लागि पनि इक्जाम दिनुपर्ने हुन्छ। म पनि त्यति साह्रो म एकदम क्लियर थिइनँ दा त्यसको लागि पनि। र जब म फौजभित्र गएँ, फौजभित्र गइसकेपछि जब मैले थाहा पाएँ कि यस्तो पनि हुँदो रहेछ, यसरी दिनु सकिने रहेछ भन्ने कुराहरू जान्दाखेरि चाहिँ मैले त्यहाँबाट दिएँ। र म अहिलेको नानीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले सानो सानो एक्सक्युजेस निकालेर त्यो कुराहरूलाई हामीले आफू अघि बढ्नको लागि चाहिँ त्यसलाई हामीले त्यो एउटा पज क्रिएट गर्नु हुँदैन दा त्यतिखेर चाहिँ। र हामीले त्यो सबै चिजहरूलाई त्यो हामीले हाम्रो बाटोमा आउने त्यो जति पनि विघ्न बाधाहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले पार गरेर हामी अगाडि बढ्नु सक्यौँ भनेदेखि चाहिँ हामी आफ्नो गन्तव्यमा अवश्य पुग्नेछौँ दादा। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि परिश्रमको फल जहिले पनि मिठो हुन्छ। तपाईँहरूले यदि परिश्रम गर्नुभयो भनेदेखि तपाईँले त्यसको फल अवश्य पाउनुहुन्छ। र त्यो मैले यो मात्रै भन्न चाहेको होइन कि तपाईँ खालि फौजी लाइफमा मात्रै गएर या फौजी काममा मात्रै गएर तपाईँहरूले गर्नु सक्नुपर्ने भनेको होइन। तपाईँलाई जुन चिजमा इन्ट्रेस्ट छ, तपाईँहरू जुन चिजमा अगाडि बढ्नु चाहनुहुन्छ, अगर तपाईँहरूले त्यो चिजलाई लिएर त्यहीप्रति तपाईँहरूले अग्रसर भइरहनु भयो, त्यही काम तपाईँले गरिरहनु भयो भनेदेखि तपाईँले अवश्य त्यो कुरो हासिल गर्नुहुनेछ। म त्यही भन्न चाहन्छु भाइहरूको लागि।